गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो युट्युब डेली ब्लगमा है। म चाहिँ गाडी स्टार्ट गरिसकिसकेँ, अब निक्लिँदैछु सिलगढीको लागि। प्लिज रेडी हुनुहोस् होला, बाटोमा जो पनि बस्नुभएको यात्रीहरू छ, मेरो नयाँ यात्रा आउँदैछ है। र आजको ब्लगमा पनि हजुरहरूलाई भन्दा धेरै धेरै स्वागत छ है। अन्त च्यानललाई सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै आजको दिन सुरु भयो आज है। 6:45 भएछ साथीहरू, जाम हुनसक्छ, भागिहाल्ने। अब मैले चाहिँ गाडी यहाँनिर राखिदिइरहेको छु हो। अन्त होटल चाहिँ यहाँनिर जिम्मा भन्नेबाट अहिले फेरि भाया कर्सियङ हुँदै होइन एनजिपी जाने ड्युटी पाएँ साथीहरू। म चाहिँ यहाँनिर यसरी बसिरहेको छु चिया खाएर। यहाँ हेर्नुहोस् है, गाडी आएको आएको छ। यहाँनिर रहेछ होटल चाहिँ जिम्बा भन्ने कि। र अब गेस्टहरू पनि आइसकिसक्यो हो रेडी भएर। अब म पनि निक्लिन्छु ओह्रालो एनजिपीको तर्फ है, राम्रै पाएँ। ल साथीहरू, म चाहिँ अहिले भने भर्खरै यहाँनिर 8 माइलमा आइपुगेँ है। यिनीहरूले खाना खान्छ अरे भनेर चाहिँ रोकिदिइरहेको छु। म पनि खाना खान्छु, तर भात चाहिँ रेडी भएको छैन है, भात पाक्नु आँटेको रहेछ। तातो तातो खाएर फेरि अगाडि बढिदिने हो। कति बेला सिलगढी पुग्ने एनजिपी हो, कति बेला फेरि वापस आउने। जामले गर्दा अहिले भर्खर म यहाँनिर 8 माइलमा आइपुगेँ है। यस्तो छ अहिले 8 माइलको नजारा साथीहरू होइन, टक्कै यस्तो देखिरहेको छ यहाँ अहिले। दार्जिलिङमा कुद्ने निलो बसमा चाहिँ फिमेल पार्टी फ्रीमा चढ्नु सकिन्छ अरे साथीहरू। अन्त यी केटाहरू टक्कै टुरिस्ट ल्याएर आइसकिसक्यो, म यहीँनिर छु। हाम्रो गाउँ बस्तीको केटीहरूले चाहिँ केही पाउँदैन है साथी हो, तल खोप्टामा बसेर चाहिँ। यहाँ बस फ्री भइसकिसक्यो, टुरिस्टहरू पनि फ्रीमा कुद्ने भयो अब साथीहरू बसमा मजाले। पानी पो पर्नु थाल्यो त हौ साथीहरू। यहाँ अहिले मैले ल्याएको टुरिस्टहरू चाहिँ बिजेपीको नेतै रहेछ। यसको कुरा सुन्दै सुन्दै आएको साथीहरू, के के भन्छ भन्छ हो, हुनु पनि अब कुरा सही हो साथीहरू है। यो कुराहरूलाई चाहिँ अब इग्नोर गर्नु चाहिँ अब गलत जस्तो लाग्यो मलाई पनि है। दार्जिलिङको बारेमा, दार्जिलिङको जाम किन भइरहेको छ सबै बताइरहेको थियो उहाँले। अब ठुल्ठालोले भनेको कुरा अब सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ है। सही र गलत अब हामीलाई छुट्याउने एउटा दिमाग दिइरहेको छ है। अन्त मलाई चाहिँ कतिवटा कुरा ठिकै लाग्यो, एकदम राम्रै लाग्यो है। हनुमान टपमा पनि लगेर जानु छ साथीहरू, थाकिसकिसक्यो। ल अब म खाना खाएर फेरि अगाडि बढ्छु साथीहरू है। आज चाहिँ मौसम अलिअलि धुन्धुला धुन्धुला रहेछ है, अलिक आज त्यति क्लियर निक्लेको छैन यहाँनिर। यिनीहरू यहाँनिर ऊपर से नीचे से घुमा घुमा के फोटो लिएर। साथीहरू, म चाहिँ अब हनुमान डाँडामा पनि आइपुगेँ है। यहाँनिर टुरिस्टलाई घुमाउँदा घुमाउँदै मैले गाडी यहाँ राख्दैछु, तिनीहरूले फोटो यहाँ तल खिच्दैछ है। वाउ कि वाउ भन्दैछ यिनीहरू है। घाम यता परेर चाहिँ यहाँ तल अलिक त्यति उज्यालो आएन। टुरिस्टहरू घुम्दैछ मजाले है, मजा लिइरहेको छ। यस्तो मजाको छ जग्गा है। अब यिनीहरूलाई चायको फ्याक्ट्री लानु भन्दैछ, चायको फ्याक्ट्री चाहिँ म लाँदिनँ साथीहरू है। यिनीहरूलाई मैले अब तल कर्सियङ भ्यू भिजिट गराइदिन्छु, त्यसको बादमा चाहिँ म एनजिपीमा रोकिदिन्छु यिनीहरूलाई गाडी। आज सो लेट, सो लेट, लेट भयो आज। यस्तो मजाको जग्गा छ यहाँनिर चाहिँ, शीतल हावा आउँछ है। एनजिपी गएर भेट्छु है। तल सिलगढीमा चाहिँ आज पानी पर्दो रहेछ साथीहरू। म चाहिँ कर्सियङ भ्यू पोइन्टमा आइरहेको छु अहिले है। कस्तो छ? ओ तल गीत गाउँदैछ केटाहरू। पानी पर्दो रहेछ तल त पुरै। यस्तो भइरहेको रहेछ मौसम, गडाङ गुडुङ हो। भयो, निक्लिनु हुने, निक्लिनु हुने।
36, 9:36 भयो साथीहरू है। म दार्जिलिङमा आइपुग्दाखेरि चाहिँ टक्कै 9:36 भयो। हामी चाहिँ दार्जिलिङ टक्कै आउँदाखेरि चाहिँ है, तलबाट हामी कति 6-7 बजीतिर निक्लेको होला, 6 बजीतिर निक्लेको होला, 6:30 भएको थियो होला सायद है। बजारमा आइपुगिसकेको साथीहरू, स्मार्ट सिटीको छेउछेउमा। यहाँ हाम्रो ग्याङ पुरै सुतिसक्यो पुरा पछाडि। यस्तो छ मल अहिले। जामै चलिरहेको छ साथीहरू यहाँनिर अहिले पनि। टाइम 37 भयो। आइपुग्दाखेरि चाहिँ मेरो हालत यस्तो भइसक्यो साथीहरू। यो मेरो आजको सुत्ने रुम पनि भन्नु भएको छैन साथीहरू। हेलो गाइस, बताइए।
हेलो, हेलो।
बताइए, क्या हो गया?
दार्जिलिङ से आया हूँ।
दार्जिलिङ से? दार्जिलिङमा छ आइपुग्यो। हेलो, हेलो।
ठिक ठाक।
कस्तो छ? ठिक छ? यहाँ रुमै रुम, यहाँ रुम खोज्दै खोज्दै हिँडिरहेछ है। हेलो गाइस, देख लिया, देख लिया, पसंद भी आ गया। आपका नाम क्या है जी? आप तो जम्मू की तरह दिखाई देता है तो, है ना? श्रीनगर जम्मू की तरह, है ना? हाँ। त यस्तै छ साथीहरू, नाइट बिजनेस हो, चलिरहेको छ अब टक्कै होइन। यहाँ अब मैले ल्याएको अहिले चाहिँ पेइङ गेस्टहरू हो टक्कै। यो होटलको नाम चाहिँ फेरि सेपरेटमा छ साथीहरू, यहाँनिर छ है। मजा मजाको रुमहरू छ हो। टक्कै काउन्टरमा आइपुग्यौँ हामी।